पनि आउनु पर्ने थियो।
नमस्कार दर्शकवृन्द, यो हो अनलाइन खबर र अनलाइन खबरमा आज हामी विशेष गरी तपाईँलाई यो पृष्ठभूमि तपाईँले हेर्दा पनि थाहा पाइसक्नु भएको छ। यति बेला हामी वीरगञ्जमा छौँ र वीरगञ्जको आदर्श नगर रङ्गशालामा नेपाली चलचित्र स्वर्णिम महोत्सव 2019 को आयोजना भइरहेको छ र 2019 को आयोजना भइरहेको अवस्थामा तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँ धेरै कलाकारहरू आइसक्नुभयो। तपाईँलाई हामीले प्रभात फेरीको पनि केही फुटेजहरू देखाएका छौँ र यो समग्रमा हेर्दाखेरि यो 3 दिनसम्म चल्नेछ। कार्तिक 21, 22 र 23 गते यो चल्ने स्वर्णिम महोत्सव जुन नेपाल चलचित्र निर्माता सङ्घले आयोजना गरेको हो र स्वर्णिम महोत्सव नेपाली सिनेमा इन्डस्ट्री 50 वर्ष पुगेको अवसरमा आयोजना भएको छ र स्वर्णिम महोत्सवमा के कस्ता गतिविधिहरू हुन्छन् त्यो तपाईँलाई हामी अनलाइन खबरमा पक्कै पनि अपडेट गराउनेछौँ। अब भने तपाईँलाई हामी स्वर्णिम महोत्सवको उद्घाटन जुन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले गर्दै हुनुहुन्छ त्यतातर्फलाई लिएर जाँदैछौँ।
जसले नेपाली चलचित्र उद्योगको यति ठुलो हिस्सालाई माया सम्मान गर्दै
आयोजना गरेको कार्यक्रममा यतिखेर सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको आगमन भइसकेको छ।
हामी फिल्म क्षेत्रको करिब 52 वर्षको इतिहासमा नयाँ प्रस्थान बिन्दुको खोजीमा छौँ। भारतले स्वतन्त्रता सङ्ग्राम प्राप्त गरेपछि भारतीय चलचित्र निर्माणको एउटा खास अवधिमा कस्तो राष्ट्रिय चरित्र, राष्ट्रिय मनोविज्ञान निर्माणको निम्ति उनीहरूले काम गरे, कस्तो संस्कार र संस्कृतिको एउटा परिचय अन्तर्राष्ट्रिय रूपमा स्थापित गरे। अब त्यो युग रहेन, फिल्मको टुक्रै रिलै बोकेर त्यहाँ पुग्नुपर्ने। यति प्रविधिको विकास भयो जसले गर्दा जहाँ कहीँको कलाकारको निम्ति पनि सबैतिरबाट मान्छेहरूले हेर्छन्। भारत र नेपालको मात्रै कुरा गर्नु पर्दैन, भाषाको सीमा पनि रहेन। अभिनयदेखि लिएर सम्पूर्ण कुराहरू अब मानव सिर्जनाहरू यो एउटा त्यस्तो क्षेत्र रह्यो जहाँ सम्पूर्ण मानवीय जीवनका उतार चढावहरू, इतिहासहरू, सङ्घर्षका कथाहरू सबै कुरा हुन्छन्। मैले जोड्न खोज्दै थिएँ, के हामीले पुष्पलाल बनायौँ, के हामीले मदन भण्डारी बनायौँ, के हामीले गणेशमान वा बीपी कोइराला बनायौँ? फिल्म क्षेत्रलाई मेरो प्रश्न छ, यो इतिहास हो जहाँबाट यो संविधान निर्माण भयो। नागरिक स्वतन्त्रता, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, न्यायमा आधारित कुरा हो। फिल्म किन मान्छेले हेर्छन्? जब दमित कुराहरू बोल्न सक्दैन त्यसपछि त्यहाँ अभिव्यक्त हुन्छ। फिल्म क्षेत्रले त्यो पनि गर्छ, खालि पैसा मात्रै कमाउँदैन। त्यस हिसाबले दमनको मात्रै कथा हुँदैन, वीरताको कथा पनि हुन्छ। नाला पानी खोइ, काला पानी खोइ, किन हामी यो बनाइरहेका छैनौँ? यी सिमरौनगढको कुरा किन बनाएका छैनौँ? अङ्ग्रेज युद्धको कुरा हुँदा किन मकवानपुर गढीमाथि नै पटक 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 हमला भयो? हामीले किन हाम्रो भावी पुस्तालाई हाम्रो देश निर्माणको, हाम्रो मुलुकको राष्ट्रिय एकताको अभियानको सन्देश जीवन्त राख्नका निम्ति कोसिस गर्दैनौँ? यो साहित्य र फिल्म क्षेत्रले सबभन्दा जीवन्त राख्न सक्छ, जहाँबाट हाम्रो राष्ट्रिय चरित्र, राष्ट्रिय एकताको संस्कार निर्माण हुन पुग्छ। त्यसैले फिल्म क्षेत्रलाई अहिले सरकारले खालि आम्दानीको क्षेत्रको रूपमा मात्रै लिएको छैन। मैले जोड्न चाहेको कुरा, यहाँहरूलाई स्मरण गराउन चाहेको कुरा, भन्न खोजेको कुराको मूल चुरो कुरा यो हो। हामी फकत उद्योग र मनोरञ्जन मात्रै ठान्दैनौँ यसलाई। त्यसैले यस क्षेत्रमा संरक्षण गर्नका निम्ति संरक्षणवादको वकालत त गर्दैनौँ, प्रतिस्पर्धा अनिवार्य छ। विदेशीसित मात्रै होइन, स्वदेशभित्रै पनि अनिवार्य छ। सिर्जनाको पनि प्रतिस्पर्धा हुनुपर्छ, इनोभेसनको पनि प्रतिस्पर्धा हुनुपर्छ। हास्य व्यङ्गको कुरा आउँदा हरिवंश र मदन कृष्णलाई त अहिले कसैले जित्नै सकेका छैन जस्तो लाग्छ मलाई, माफ गर्नु होला कतै गल्ती भयो भने। नयाँ आउनुहोस्, शुभकामना छ, यो हो कुरा। त्यसैले हामीसित नयाँ नयाँ उत्पादन पनि हुनुपर्दछ जसले क्रमशः हिमाल पारी र अरू सीमाहरू नाघ्न सक्नुपर्छ।
प्रार्थना है, चाहे वो नेपाली फिल्म इंडस्ट्री हो, चाहे वो जो हिंदी हो, हम लोगों की भाषा, हम लोग की ये मातृभूमि, ये जहां जहां जुड़ी है, प्यार पूरी दुनिया में हर जगह कीजिए, परंतु आपकी जो भाषा और आपकी मातृभूमि है, इसका प्यार कभी नहीं भूलिए। आपकी माँ का प्यार जो है, जो दुलार मिला है, वो कभी नहीं भूलिए। और इस फिल्म इंडस्ट्री की आप पूर्णतः सहायता दीजिए। मैं आप लोग से बारंबार प्रार्थना करता हूँ। Love you all, thank you so much for your love. God bless you all.
यस कार्यक्रममा तपाईहरुलाई केही याद छ कि भारतका चर्चित नायक गोविन्दा आउनुभएको थियो। त्यसका लागि सबैले यो कुरा म क्लियर गर्न चाहन्छु कि गोविन्दालाई ल्याउनको लागि स्पेसल हामीलाई भिजिट नेपाल 2020 बाट नै हामीलाई यो बोलाउनको लागि, तपाईहरु समक्ष ल्याउनको लागि पनि हामीलाई भनिएको थियो। किनकि भिजिट नेपाल 2020 चलिरहेको छ। यतिखेर हामीले जति सक्दो हाम्रो विदेशी पाहुनाहरूलाई यो देशभित्र हामीले भित्राउनुपर्छ, अनि मात्र हाम्रो भिजिट नेपाल 2020 सफल हुन्छ। यो हाम्रो उद्देश्य हो र यो हाम्रो चाहना र यसैको साथ यसैलाई लिएर हामीले अगाडि बढेका छौँ। र भिजिट नेपाल 2020 को उपलक्ष्यमा सुरुवातमा जसरी गोविन्दजी आउनुभयो, त्यसै गरी टप क्यामेराम्यान सीके मुरलीधरन पनि आउनुभएको थियो, उस्मान खान पनि आउनुभएको थियो, भारतका सङ्गीतकार। यसका लागि सम्पूर्ण सहयोग हामीलाई भिजिट नेपाल 2020 ले गरेको छ। पाएकै छन्। जस्तै लोकेसन हेर्दै हिँडिरहेछन्, कुन ठाउँमा सुटिङ गर्न सजिलो होला। त्यसै गरी यहाँ स्टेजमा यहाँका लोकल भाइ बहिनीहरूले जुन पर्फर्मेन्स गरिरहनु भएको छ, हाम्रा सम्पूर्ण पत्रकार साथीहरूले त्यसलाई क्याप्चर गर्नुभएको छ भने त्यो चिजलाई भोलि बिस्तारै हामी मिडियामा गएर हेर्नेछौँ। को ट्यालेन्टेड छ, डेफिनेटली उनले यस फिल्म इन्डस्ट्रीमा पनि अवश्य पनि उनले प्रवेश पाउनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। किनकि यस महोत्सवमा धेरैभन्दा धेरै निर्देशकहरू र कलाकर्मी निर्माताहरूको उपस्थित छ। हामी यही चाहन्छौँ। र अर्को कुरा, जसरी हामी आयौँ, यहाँको मैथिली, भोजपुरी, यहाँको रहन सहन, यहाँको सभ्यता पनि सिनेमाभित्र, चलचित्रभित्र समावेश होस् भन्ने उद्देश्यले नै हामीले वीरगञ्जलाई, यस वीरगञ्ज नगरीलाई नै हामीले यो चलचित्र महोत्सवको लागि हामीले छनौट गरेका थियौँ।
मधेसको कल्चर छ, मधेसको संस्कृति छ, मधेसको पहिचान में अपने फिल्म न बनाए तब तक मधेस के लोग के मन न पुरे।
जो साह्रै सर्वाधिक महत्त्वपूर्ण पनि छ र जसका लागि हामीले यस किसिमको समारोहहरू आयोजना गरेका पनि हौँ, त्यो भनेको राष्ट्रिय। धेरै लामो अध्ययन पश्चात हामी यो निष्कर्षमा पुगेका छौँ कि हामीले राष्ट्रिय चलचित्र उद्योग भनेको राष्ट्रिय चलचित्र उद्योग राष्ट्रिय नै हुन सकेको रहेछ। यसले एउटा निश्चित संस्कृति र संस्कारका कथाहरूलाई मात्र बोकेर अगाडि बढ्न सकेको रहेछ। नेपाल जस्तो बहुआयामिक बहुसंस्कृतिले भरिपूर्ण देशमा जबसम्म यसका प्रत्येक भेगका कल्चर, प्रत्येक भेगका संस्कृति र संस्कारलाई चलचित्रको माध्यमबाट हामी दर्शक समक्ष प्रस्तुत गर्न सक्दैनौँ, तबसम्म यो चलचित्र उद्योग राष्ट्रिय चाहिँ हुन सक्दैन। मैथिलीमा प्रशस्त सिनेमाहरू बन्नुपर्छ, भोजपुरीमा प्रशस्त सिनेमाहरू बन्नुपर्छ, नेवारीमा प्रशस्त सिनेमाहरू बन्नुपर्छ, गुरुङ लिम्बुवान भाषामा प्रशस्त सिनेमाहरू बन्नुपर्छ, यावत थारू भाषामा चलचित्र बन्नुपर्छ। यी सबै चलचित्रहरू एउटा धरातलमा उभिएर आफूलाई सार्वजनिक अभिव्यक्तिको एउटा गहिरो स्रोत साबित गर्न सकेको दिन मात्र यो चलचित्र उद्योग राष्ट्रिय चलचित्र उद्योग हुनेछ। तसर्थ हाम्रो चलचित्र उद्योगलाई राष्ट्रिय चलचित्र उद्योगमा रूपान्तरित गर्नका लागि हामीले त्यो अभियानको थालनी पर्सा जिल्लाको यो वीरगञ्ज सहरबाट सुरु गरेका हौँ। त्यसकै लागि हामीले यो स्वर्णिम महोत्सव यहाँ आयोजना गरेका हौँ। नेपालको सबैभन्दा पहिलो चलचित्र सत्य हरिश्चन्द्र नै हो, तर दुर्भाग्यवश त्यो चलचित्र नेपालमा छायाङ्कन भएको थिएन, त्यो कलकत्ताको टलिगन्ज स्टुडियोमा छायाङ्कन भएको थियो र त्यसलाई दार्जिलिङका प्रवासी भनौँ अब नेपाली स्वर्गीय डिबी परियारले निर्देशन गर्नुभएको थियो र त्यसलाई कलकत्ताका एकजना धनाढ्य व्यापारी टिपी कपाडियाले निर्माण गर्नुभएको थियो। त्यो नेपालमा नबनेको भए पनि नेपालीमा छायाङ्कन भएका कारणले गर्दाखेरि प्रशस्त आधारहरू छन् त्यसलाई नेपाली सिनेमा, पहिलो नेपाली सिनेमा मान्ने। तर त्यसको धेरै वर्ष पश्चात नेपालमै छायाङ्कन भएर आमा चलचित्र बनेको हो र त्यो मितिलाई हामीले नेपाली चलचित्र उद्योगको प्रारम्भ मितिका रूपमा मनाउँदै आइरहेका छौँ। हामीले यसलाई राष्ट्रिय चलचित्र उद्योगको नामबाट जान्दै र चिन्दै आएका छौँ। यही कुराको चिन्तन मनन गर्नका लागि यो तपाईँहरूको महान ऊर्जाशील सहरमा मैले आफ्नो उपस्थिति जनाएको हुँ।